Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ। Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाई टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। म भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न। प्रत्येक सरकारी कार्यालयमा अचेल यो नारा छ्यापछाप्ती छ। तर सञ्चार माध्यमहरू पछ्याउने हो भने हरेक दिन भ्रष्टाचार र अनियमितता गरेको अभियोगमा पक्राउ पर्नेहरूका समाचार आइरहेका हुन्छन्। भ्रष्टाचार गर्दिन भन्ने नारा लेखिएकै स्थानमा बसेर घुस लेनदेन हुन्छ, जुन दृश्य देख्दा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने भन्ने सरकारको नीति भद्दा मजाक जस्तो लाग्छ। तलदेखि माथिसम्म अनियमितता गर्नेहरू कोही चोखा छैनन्। पारदर्शिता र कानुनको पालना गर्ने शपथ खाएर पदमा पुगेका प्रशासक र जनप्रतिनिधिहरू समेतको मिलोमत्तमा अनियमित काम भइरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकाय वर्षौंदेखि क्रियाशील छन्, तर भ्रष्टाचारको ग्राफ भने अपेक्षित रूपमा तल झरेको छैन। भ्रष्टाचार विरुद्ध नागरिक सचेतना केही बढेको छ, तर हाम्रा कानुनी संरचना र कर्मचारी तन्त्रको कार्यशैलीमा सुधार नहुँदा आशा गरे जस्तो प्रगति हुन सकेको छैन। यद्यपि पछिल्लो समयमा भ्रष्टाचारको अनुसन्धान र मुद्दा चलाउन संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको झैँ देखिन्छ। पछिल्लो एक वर्षमा मात्र आयोगले अहिलेसम्म सबैभन्दा बढी 351वटा मुद्दा विशेष अदालतमा दर्ता गरेको छ भने ठूलठूला घोटालामाथिको अनुसन्धान पनि तीव्र पारेको बताउँदै आएको छ। नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ? ठूला घोटालाहरूको अनुसन्धान कहाँ पुगेको छ? भ्रष्टाचार भनेको पैसा लेनदेन र घुस मात्र हो? अख्तियारले किन सानालाई मात्र पक्रन्छ अनि ठूलालाई उन्मुक्ति दिन्छ? स्वयं भ्रष्टाचार नियन्त्रण गर्ने निकाय र त्यसकै अधिकारीहरू पनि किन भ्रष्टाचारको विवादमा मुछिएका छन्? भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको भूमिका के हुन्छ? तपाई हामी चाहिँ कति चोखा छौँ अथवा तपाई हामी आम नागरिकले भ्रष्टाचारलाई कसरी निरुत्साहित गर्न सक्छौँ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाल सरकारको सचिव पदबाट अवकाश पाएर 4 वर्षदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत आयुक्त डाक्टर गणेशराज जोशी। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर गणेशराज जोशीलाई। डाक्टर जोशी, टफटकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
म आजको विषय प्रवेश गर्नुभन्दा पनि सबैभन्दा पहिले मेरा आम दर्शक श्रोताले बुझ्ने गरी भनिदिनुहोस् कि भ्रष्टाचार भनेको के हो?
ओके, एकदम सबैले बुझ्ने भाषामा भन्दा चाहिँ अधिकार प्राप्त अधिकारीले, पदाधिकारीले त्यसको दुरुपयोग गर्नु। दुरुपयोग कसरी हुन्छ भन्दा अब घुस लेनदेनदेखि लिएर निर्णय गर्नुपर्ने समयमा नगरिदिने, आफूलाई फाइदा हुने काम चाहिँ गर्ने लगायत सरकारलाई अथवा संस्थालाई बेफाइदा हुने काम लगायत यी कुराहरू पर्छन्।
ओके,
साधारण एकदम बुझ्ने भाषामा भन्दाखेरि चाहिँ।
यसलाई अझ फुटाउँ।
हजुर,
भ्रष्टाचार भनेको चाहिँ घुस लिनु वा दिनु मात्र होइन
होइन, त्यो भन्दाखेरि चाहिँ के आउँछ भन्दा घुसको त अझ हामीले बुझ्ने चाहिँ त्यही नै बुझ्छौँ, घुस रिस्वत।
हो,
तर निर्णयका कुराहरू पनि कति हुन्छन् नि। अब ठ्याक्कै घुस चाहिँ होइन, तर आफूलाई फाइदा हुने कुनै निर्णय गर्यो,
त्यो पनि भ्रष्टाचार।
भ्रष्टाचार हो।
अथवा एउटा कार्यालयमा जाँदा कर्मचारीले तोकिएको समयमा काम नगर्नु पनि भ्रष्टाचार हो नि।
हो नि, किन भन्दा उसले त समय तोकिएको हुन्छ, काम जिम्मेवारी तोकिएको हुन्छ, त्यो पनि पर्छ। अब भनौँ न अहिले आइरहेको छ नि नक्कली शैक्षिक प्रमाणपत्र, त्यो पनि त त्यो गरेर पदीय दुरुपयोग गरेको पनि त त्यो पनि भ्रष्टाचार हो। त्यस कारणले भ्रष्टाचार निवारण ऐनले एकदम परिभाषित गरिदिएको छ, धेरै चिजहरू त्यहाँ राखेको छ, कस्तो कस्तो चिजहरूलाई, व्यवहारलाई, आचरणलाई चाहिँ भ्रष्टाचार मान्ने भनेर चाहिँ परिभाषित गरिदिएको छ।
ओके। अब अहिले पछिल्लो पटक देखिएको चाहिँ भ्रष्टाचारको पनि सबैभन्दा ठुलो रूप र भयावह रूप अथवा डरलाग्दो रूप चाहिँ नीतिगत भ्रष्टाचार।
एक्ज्याक्टली यो नीतिगत भ्रष्टाचार भन्ने चाहिँ कस्तो भन्नु छ भन्दा यो एउटा हामीले सिद्धान्तको कुरा गर्दाखेरि पनि 4-5वटा सिद्धान्तहरू छन् कि वर्ल्ड वाइड एजम्सन मान्यताहरूको चाहिँ कुरा गर्दाखेरि पनि नीतिगत र समानान्तर संस्थाहरू बनाइ गरिने भ्रष्टाचार सबभन्दा खतरनाक हुन्छ भनेर भनिएको छ। नीतिगत अब नेपालको सन्दर्भमा तपाईँले कुरा गर्दाखेरि चाहिँ अब हाम्रो ऐनले 2048 अख्तियार दुरुपयोग अनुसन्धान ऐन आएको चाहिँ ऐनले चाहिँ प्रधानमन्त्री अथवा के अरे मन्त्री परिषद वा यसको समितिले सामूहिक रूपमा गरेको चाहिँ नीतिगत निर्णयहरू चाहिँ अख्तियारको कार्यक्षेत्रभित्र पर्दैन। तर अब हामीले के भनेका छौँ फेरि तपाईँले चाहिँ अब के नहेर्ने त भन्ने पनि आउला, क्वेसनहरू धेरै छन्, अहिले धेरै विषयहरू उठ्या पनि छन्।
हो हो,
त्यस कारणले यसलाई परिभाषित गर्नु पर्यो पछिको।
हामी आउँछौँ, क्रमैसँग आउँछौँ।
ओके।
तपाईँले के भन्दै हुनुहुन्छ नि, मन्त्री परिषदले
र यसको समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय अख्तियारको कार्यक्षेत्रमा पर्दैन,
र समितिले कुनै निर्णयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रमा पर्दैन भनेपछि त्यसलाई अनुसन्धान गर्ने अथवा भ्रष्टाचार भयो भनेर प्रश्न उठाउने यो मुलुकमा अरू कुनै निकाय रहेन
त्यो हिसाबले भयो। तर अब त्यसलाई परिभाषित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
हेर्दाखेरि। ओके, ठिक छ,
किन भन्दा हाम्रो ऐनको चाहिँ दफा 4 खले चाहिँ त्यो राखेको छ।
क्रमैसँग आउँछु। अझ म आजको यो छलफलमा आम नागरिकलाई जोड्न खोजिरहेको छु।
ओके,
भ्रष्टाचार भनेको के हो, नागरिकको भूमिका कहाँनिर रहन सक्छ, ऊ आफै पनि सेवा छिटो लिने नाममा ऊ आफै भ्रष्टाचारमा संलग्न भइरहेको हुनसक्छ, तडक भडक आदि अनेक कुराहरूमा होइन। आर्थिक वर्ष 2075-76 तपाईँहरूले 351वटा मुद्दा विशेष अदालतमा दर्ता गर्नुभयो।
51वटा। हो
तपाईँहरूले यो बडो गर्वका साथ यो इतिहासकै सबैभन्दा बढी मुद्दा दर्ता गऱ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो, यो यथार्थ के हो?
हो ठ्याक्कै हो, यो अहिलेसम्मकै बढी हो। योभन्दा अगाडि चाहिँ 303वटा मुद्दा थियो अब 71-72मा, अब अहिले चाहिँ 351वटा।
ए,
यो इतिहासमै सबभन्दा यो रेकर्डेड नै एकदम हाइएस्ट रेकर्ड हो यो।
कस्ता खालका भ्रष्टाचारहरूलाई बढी प्राथमिकता दिइरहेको छ अख्तियारले अहिले?
अहिले हामीले यो घुस रिश्वत नै बढी छ। अब अर्को चाहिँ अलिकति बिचमा के आयो भन्दा यो अकुत सम्पत्ति आर्जनको पनि अलिक गएन भनेपछि हामीले धेरै त छैन, 8-10वटा जति हामीले लयौँ। अब पहिले पहिले के हुन्थ्यो भन्दा शैक्षिक नक्कली शैक्षिक योग्यताको नै 40, 50, 55% हुन्थ्यो। अब अहिले लास्ट इयर चाहिँ जम्मा 25% मात्रै छ, 300 यो 351 चाहिँ हेर्दाखेरि। त्यस कारणले हामीले सरकारी सम्पत्ति हिनामिना, अनि त्यस पछाडि यो घुस रिश्वत 142वटा त घुस रिश्वतै छ ट्याक्कै आउट अफ 351 भनेपछि तिनीहरूलाई हामीले अलिकति जोड दिएका छौँ।
ओके ओके।
अब
तपाईँहरूलाई धेरै जस्तो लाग्ने गरेको आरोप चाहिँ घुस रिश्वत अथवा खुद्रा मसिनो भ्रष्टाचारहरूका मुद्दाहरूमा अलिकति चासो दिए जस्तो, तर अथवा सानालाई चाहिँ यसो ऐन, ठुलालाई अलिक बढी चैन, तिनका हकमा चाहिँ अलिकति आँखा चिम्लेको जस्तो गर्नुहुन्छ,
हजुर हजुर त्यस्तो छैन। अब तपाईँले पछिल्लो पटकै हेर्नुभयो भने पनि दुईजना अब विशिष्ट श्रेणीका कर्मचारीहरू पनि पर्नुभयो स्टिङमै,
त्यतिले पुग्छ
पुग्दैन। तर त्यो त फेरि प्रोसिजरल एउटा कुरा हो नि त, त्यो होइन, त्यो देखाउनलाई के छ, त्यो देखाउनलाई होइन, देखाउनलाई त अब घुस लिँदैछ यो सेवा गरिदिएन भनेर आउनु पऱ्यो नि त, फेरि हामीले सिधै दिन जाने त होइन।
कि देखाउनलाई साह्रै धेरै गुनासो भयो देखाइहालौँ भनेर एकजनालाई कोही
त्यस कारणले त्यो पाटो पनि परेको छ अब होइन। अब त्यस कारणले यो साना मात्रै भने, तर एउटा चिज तपाईँले भन्छु, सानो ठुलो हुँदैन भ्रष्टाचार ऐनले त। सचिवले
प्रश्न के भने तपाईँहरूले समाइरहेको चाहिँ एउटा कार्यालय सहयोगी अथवा एउटा खरदार पक्रेको देखिन्छ, तर सेटिङ मिलाएर घुस लिने त्यही कार्यालयको प्रमुख चाहिँ उसले चाहिँ उन्मुक्ति पाउँछ अथवा यो होइन भन्ने केही आधार छ?
होइन, उन्मुक्ति भन्दा पनि अब उनीहरूले यदि बोले हाकिमकै उसमा चाहिँ हामीले चाहिँ गरे हो यो भन्यो भने हाम्रो छ नि त एउटा विधि छ, त्यसलाई पनि टेस्ट गर्ने होइन।
उसले पोल्नु पर्यो।
उसले अब पोल्नु, अब संलग्नता छ भने उसले पोल्ने कुरा भयो, नत्र युजली मान्छेले त हिम्मत गर्दैन नि त।
देखिएन, अब के गर्ने? भोलि प्रमाणले त फेरि अदालतमा लगे अनुमति त पाइहाल्छ, फेरि त्यसलाई के लाने कि नलाने भन्ने प्रश्न हो कि। त्यस कारणले प्रमाणले बोल्नु पऱ्यो, इभिडेन्स बेस भन्छौँ हामी, नभए त त्यतिकै लाने कुरा त आएन।
तपाईँहरूले जे भेट्यो त्यही हो। ओके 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 ओके। म तपाईँलाई तपाईँको आफ्नै आयोगले नै गरेको एउटा रिसर्चतर्फ ध्यान आकर्षण गराउँछु।
ओके,
भ्रष्टाचारका अखडाहरू चाहिँ अथवा अड्डाहरू चाहिँ सबैभन्दा बढी अतिरिक्त दस्तुर अथवा घुस बुझाउनु पर्ने कार्यालयहरूको सूची मालपोत कार्यालय, गाउँपालिका, नगरपालिका, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, खानेपानी कार्यालय।
घुस लिने
यसले के सङ्केत गर्छ? सबैभन्दा बढी सर्वसाधारणको काम हुने निकायहरू नै सबैभन्दा बढी भ्रष्टाचारमा संलग्न छन्।
ठ्याक्कै त्यही नै हो, किन सर्वसाधारणको त सेवा लिने त तिनै अड्डाहरू हुन्, नागरिकता लिनलाई होला, अरू प्रमाणीकरण गर्नको लागि होला, होइन? अब जाने त तिनै कार्यालय भयो, नापी मालपोत, अहिले धेरै देखिएको त अझ नापी र मालपोत। त्यस कारणले जहाँ सेवाग्राहीको चाप हुन्छ तिनै अड्डाहरूमा चाहिँ काम गरिदिए बापत, सेवा प्रवाह गरिदिए बापत अतिरिक्त दस्तुर रिश्वत माग्ने चलन चाहिँ बढी भयो। हाम्रो यो सेवाग्राहीको हामीले 3400 सेवाग्राही जसले सेवा लिएर एक्जिट सर्वे सेवा लिएर चाहिँ अड्डाबाट निक्लिनु भएको थियो, उहाँहरूले गरेको सर्वेक्षणको आधारमा
के कारण यस्तो? पब्लिकले सबैभन्दा बढी सेवा पाउने निकायमै यस्तो धेरै भ्रष्टाचार भएपछि कसरी विश्वास हुन्छ आम नागरिकको त्यस्तो कार्यालयप्रति?
एक्ज्याक्टली। त्यस कारणले सेवा प्रवाहमा चाहिँ होइन, भनौँ न हामी सुशासनको कुरा गर्छौँ, भ्रष्टाचार नियन्त्रण मार्फत भन्छ।
उसको दैनिक काम नै त्यहीँ भइरहेको हुन्छ।
अब सुशासन दिलाउन त सेवाग्राहीले पनि समयमा उसले चाहेको सेवा र जति दस्तुर लाग्ने हो त्यतिमा पाउनु पऱ्यो। त्यस कारणले अब अहिले आइरहेको छ नि अलिकति स्मार्ट अफिसहरू बनाउने, अब कतिपय हाम्रो अटोमेसन मार्फत अब त्यो चाहिँ ब्याङ्क उसबाट चाहिँ हालिदिने गरे पनि त हुन्थ्यो नि।
त्यसले के फरक पर्छ भने कर्मचारीको मनोवृत्ति त त्यही भ्रष्ट छ फेरि।
होइन, तपाईँको प्रत्यक्ष कुनै सेवा दस्तुर तिर्नुपर्ने छ भने तपाईँ ब्याङ्कको चाहिँ कुनै भाउचर त्यहीँ भरिदिएर तिर्ने चाहिँ व्यवस्था भयो भने त सकियो नि, अटोमेसनबाट भयो नि।
तर पछि तपाईँको त्यो नागरिकताको प्रमाणपत्र लिन जाने बेला त फेरि अर्कोले घन्टौँ लगाइदिन्छ नि त नि।
अनि त्यसलाई अब ग्रेजुअली घटाउनु पऱ्यो। नागरिकता लिन जाँदा त मान्छेको भेरिफिकेसनको कुरा छ, त्यो प्रवृत्तिको कुरा हो त्यो सानो सुनो
अथवा मैले भनेको जुनै पनि भाउचरसम्म तिर्ने त कुनै डिपोजिट गर्नुपर्ने अथवा कुनै राजस्व तिर्नेसम्म त समस्या भएन, भाउचर लिने काम पेमेन्टसम्म त भयो, तर पेमेन्ट जुन सर्भिस लिन गएको छ
अनि अनलाइन पेमेन्टको कुरा गरिदियो भने त उसमा प्रत्यक्ष हुँदैन। एक्ज्याक्टली। अब त्यो सर्भिसको सन्दर्भमा चाहिँ सुधार गर्नै पऱ्यो नि त हामीले। अब जब हामीले यसले त के पनि इम्प्लाइ गर्छ भने तपाईँको चाहिँ जुन सेवा दिने कार्यालयहरू छन्, मन्त्रालयहरू छन्, विभाग छन्, यो एरियामा चाहिँ सुधार गर्नु पऱ्यो। अब हामीले चाहिँ सर्वेक्षण गर्ने व्यक्तिलाई अब घुस लिए बापत प्रक्रिया लाने पनि गर्ने,
होइन, मैले भनेको चाहिँ त्यो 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 एउटा सर्वसाधारण नागरिकले अत्यावश्यक सेवा लिने निकायहरूमै, महत्त्वपूर्ण त्यस्ता निकायहरूमै यो किसिमको भ्रष्टाचार छ, त्यसले के सङ्केत गर्छ त? त्यहाँको कमजोरी के हो, कारण के हुनसक्छ? केही त्यस्तो अध्ययन छ तपाईँहरूको?
त्यो ठ्याक्कै त्यसको चाहिँ रिपोर्टिङ अरू त हाम्रो त्यस्तो छैन।
जसरी रिपोर्टिङ गर्नुभयो तपाईँले, रिसर्च गर्दाखेरि त्यो फेला पार्नुभयो,
अब एउटा चाहिँ मैले आफैले पर्सनली एउटा गरिरहेको छु, दण्डहीनतै हो नि, दण्डहीनतै हो।
अलिकति दण्डहीनता हो अथवा तपाईँहरूको जस्तै पहुँच नपुगेको हो अथवा त्यहाँ राजनीतिक संरक्षण बढी छ,
अनि फेरि हेर्नु न, अब कतिपय संरक्षण पनि होला, कतिपय त्यही संरक्षणको आधारमा यस्ता अड्डाहरूमा सरुवा भएर जाने प्रवृत्ति पनि त थियो नि, होइन?
आफूले चिनेको मान्छे मन्त्री भयो भने म मालपोतमा सरुवा मिलाइहाल्ने,
मन्त्री भयो, मन्त्री अथवा कतै लगाएर त्यहीँ जाने,
अथवा जहाँ बढी जनताहरू सेवा लिन आउँछन्, जहाँ बढी जनताको सेवा लिने भिड लाग्छ त्यहीँ जाने अनि घुस अकुत कमाउने।
अब अतिरिक्त आय हुने भयो, त्यहीँ जाने भयो, कमाउने। अब भनौँ न, एउटा हामीले लयौँ 64 करोडको मुद्दा लेखापाल, उसले चाहिँ यातायात कार्यालयको चाहिँ लेखापाल हाम्रो पूर्वको चाहिँ थियो, उसले त्यो पैसै जम्मा गरेन, 64 करोडको लेखापाल। अब यसलाई सानो भने कि ठुलो भने भनौँ न, अब कतै होला, किनभने उसको सरुवा पनि हुँदैन, सरुवा भएको रमाना पनि तिनीहरूले चाहिँ उसले उ गर्छ भनेपछि त अब पहुँचकै आधारमा त होला, नभए त्यत्रो
तपाईँले भन्नुभएको त्यहाँ संरक्षण छ, संरक्षण नभइकन कसैले आँट कहाँ गर्छ? पहुँच होइन, अख्तियारमा बसेपछि त होला भन्न कहाँ पाइयो, हो भन्नु पऱ्यो या होइन भन्नु पऱ्यो,
होइन होइन। अब त्यो हामीले फेरि त्यो पाटोमा अध्ययन गरेका छैन, हाम्रो त एजम्सन मात्रै हुने भयो, सम्भावना हुन सक्ने भयो
तर एउटा कुनै निष्कर्ष त निस्किन्छ नि। ओके, अब अर्को साह्रै धेरै चित्त नबुझ्ने कुरा चाहिँ जनताको सबैभन्दा नजिकको सरकार भनेर अहिले हामीले गाउँपालिका र नगरपालिकालाई नै धेरै अधिकार दिएर लग्यौँ, तर ती निकायमै अहिले भ्रष्टाचार सबभन्दा बढी हुन्छ।
गाउँपालिका।
कर्मचारीहरूले सेवाग्राहीबाट अतिरिक्त शुल्क लिएको पाइयो होइन,
हजुर,
यसले के इङ्गित गर्छ? यस्तो प्रवृत्तिले हामीलाई कतातर्फ डोराइरहेछ?
यो बडो गम्भीर विषय छ। अब यसमा चाहिँ उजुरीको नम्बर पनि धेरै छ, त्यसमा ठ्याक्कै भ्रष्टाचारभन्दा पनि अलिकति अनुचित कार्यहरू
त्यो भने के
भने समयमा काम नगरिदिने भनेको, फेरि इम्प्लोइ त फेरि ग्रेजुअली अतिरिक्त लिनेतर्फै होला, त्यो हुनसक्छ। त्यो चाहिँ अब अहिले के छ भने अब एउटा दुइटा स्टिङमा पनि हाम्रो चाहिँ आउन थालेको छ। हिजो मात्रै तपाईँको चाहिँ
मेरो दर्शकले बुझ्ने गरी भन्नुहोस्, स्टिङ भनेको तपाईँहरूले गोप्य रूपमा गरिने अपरेसन।
गोप्य रूपमा जाने, अब सेवाग्राहीले हामीलाई उजुर गरेपछि चाहिँ त्यसमा गर्ने अख्तियारको कारवाही। एउटा हिजोको मात्रै उदाहरण दिन्छु। हिजो भनेको अब 28 गते महोत्तरीको एउटा घटना म तपाईँलाई बताउँदैछु। कुनै काम गरिदियो अब ठेकेदारले, अनि त्यसमा 10% चाहियो भनेर भनेछ, भन्नुभएछ अब वार्ड अध्यक्षले। वार्ड अध्यक्षले त्यो पैसा पनि आफै नलिकन वार्ड सदस्यलाई लिनुभयो भनेर भन्नुभएछ। वार्ड सदस्यले नि के गरिदियो, छोरालाई पठाइदियो। हेर्नुहोस् है त, त्यो लिने खाने तरिका पनि
तपाईँहरूले फेला पार्नु होला भनेर अरू अरूका टाउकामा पार्यो।
गऱ्यो। अब तर त्यो त के भन्दा हाम्रो अरू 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 इभिडेन्सहरू पनि छ, त्यसलाई त हामी विश्लेषण गर्छौँ। भनेपछि यस्तो यस्तो अवस्था चाहिँ आइसक्यो। भनेपछि यसले के इङ्गित गर्छ भन्दा त्यस कारणले त्यो कता कता
कुनै पनि सरकारी निकायको लेखा शाखाले कुनै पनि पेमेन्ट केही निश्चित पर्सेन्ट नकाटिकन त पेमेन्टै हुँदैन भन्ने सबैको गुनासो छ, सर्वत्र छ।
अब त्यसमा पनि त्यही त, अब एग्री गरेर त्यसलाई मन्जुर गरेर जानेले हामीले उजुर गर्दैनौँ। अब त्यस्तो चाहिँ
काम भइसकेपछि उजुर गर्न मिल्छ?
काम भइसकेपछि त फेरि प्रमाण भएन नि त,
अनि तपाईँहरूलाई भन्दा उसको काम बिग्रला नि फेरि।
अनि काम गराइदिएका पनि त छौँ नि हामीले, त्यसरी कहाँ गर्नु पाइन्छ र?
ए,
उसको काम चाहिँ केही अनन्तकालसम्म ऊ मुद्दामा जाला, 2 वर्ष चाहिँ नटुङ्गिन्जेलसम्म उसले गर्न पाउने भन्ने हुन्छ र?
उसको काम चाहिँ तुरुन्तै हुन्छ।
हुनै पऱ्यो नि, हामीले भने।
एकचोटिको पेमेन्टसम्म हो भने त तपाईँलाई बोलाउँदा सजिलो भयो, तर बानी बनाएर त्यहीँ काम गरिरहेछ भने चाहिँ
तर अब त्यही जो जो अब यहाँ प्रब्लम नै यही छ, जो रेगुलरली उनीहरूसँग कन्ट्याक्ट गरिरहनु पर्ने हुन्छ, हो त्यो त्यस्तो मान्छेहरू चाहिँ आएको कम छ, आइपुगेन, तर छ।
उनले खाइरहन्छन्, उनको सेटिङ चलिरहन्छ, त्यो तपाईँहरूकोमा आइपुगेन। अनि अख्तियार चाहिँ त्यति हो, तपाईँलाई सेवाग्राहीले अथवा कसैले भनिदियो र उजुर गरिदियो भने मात्रै तपाईँ त्यहाँ उभिने नभए तपाईँहरूको अरू कुनै हैसियत छैन।
अनि होइन हाम्रो पनि छैन, हामी त अहिले द्रुत यो सेवाग्राहीको चाहिँ उ लिएर गएको छौँ नि त। हामीले आफ्नो एउटा डिभाइसेसहरू युज गरेर कहाँ कहाँ हुने रहेछ अनि तिनलाई चाहिँ त्यो भिडियो अडियो के के छ त्यसको आधारमा चाहिँ ल्याएर हामीले गर्न लागेका छौँ नि, त्यो पनि गरिरहेका छौँ। अब यो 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 घुसको चाहिँ
तर तपाईँ आफै सेवाग्राही भएर अनि पैसा दिन्छु भनेर जाँदाखेरि त एउटा कुनै पनि कर्मचारीको मन पग्लेला नि त।
पग्लिन सक्छ, त्यो चाहिँ पग्लिन सक्छ, पैसा लिएर आउनु, अब त्यतातिर हामी गइसकेका छैन।
तपाईँ पैसै लिएर आउनुभयो, लिन्छु अनि काम गर्छु भन्दा त्यो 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 विधि आफै कति त्यो प्रोफेसनल हो, कति राम्रो हो।
त्यसलाई त्यो अलिकति क्वेसनेबल पनि भएको छ त्यो गर्दाखेरि होइन। तर अब अरू भ्रष्टाचारको हेर्दा यो त सिधै घुसको कुरा आयो, अरूको केसमा त मिडियाहरूले लिएका उजुरीहरू लगायत अरू प्रकाशन भएका हाम्रो नोटिस पनि आएको, एउटा बाटो चाहिँ एक महिना अगाडि पिच गऱ्यो अनि त्यहाँ भत्किरहेको छ भने फेरि त्यसलाई उजुरी चाहिन्छ र? चाहिँदैन नि, हामी आफै गर्छौँ नि।
ओके, म अलिकति भ्रष्टाचारको स्वभावमै कुरा गर्न खोजिरहेको छु।
हजुर हजुर
हुँदा हुँदा पछिल्लो समय चाहिँ यो शिक्षा दिने विश्वविद्यालय, विद्यालय, क्याम्पसहरूमै पनि भ्रष्टाचार हुन थाल्यो होइन, यी त थलै हुन थाले होइन।
थाल्यो
अब विश्वविद्यालयलाई सम्बोधन दिँदा पनि घुस, सर्टिफिकेटको नम्बर तलमाथि दिँदा पार दिने गरी पनि घुस लिएर त्यो पनि गर्न मिल्ने, उपकुलपति तहकै व्यक्ति घुस लेनदेनमा पक्राउ पर्छन्।
पनि घुस। हेर्नुहोस् न अब कति कति जटिल
यस्तो कुराहरूलाई तपाईँको संस्थाले कसरी लिन्छ? यो समाजलाई दोष लाएर अथवा कुनै व्यक्तिको प्रवृत्तिलाई दोष लाएर उम्किन मिल्छ अथवा अरू के समस्या के छ, कमजोरी के छ?
होइन। हामी होइन कमजोरी चाहिँ अब हाम्रो अब कार्यविधिगत अब संरचनागत त्रुटि पनि होला, त्यो पनि हुनसक्छ। अब अर्को यो प्रवृत्ति, अब मान्छे चाहिँ के भन्दा अब भनौँ न फर्स्ट क्लास फर्स्ट हुनैपर्ने, एउटा अथोरिटीलाई चाहिँ म्यानिपुलेट गरेर। फेरि एउटा अर्को अवस्था के पनि रहेछ, अब कति वर्ष तिनी मान्छे बसे त्यो भएन कि अलिकति लामो बस्यो भने नेटवर्किङ पनि भन्ने रहेछ कुनै उसमा।
होइन, मैले भनेको त्यसको कारण चाहिँ पनि तपाईँले विश्लेषण गर्नुहुन्छ होला नि। त्यो मैले भन्न खोजेको के हो, जस्तो धेरै मान्छेले भन्छन् कि नेपाल, तपाईँ आफू पनि लामो समय सरकारको कर्मचारी हुनुभयो, हाम्रो तलब प्रणाली नै यस्तो कमजोर छ कि सरकारी तलबले गुजारा चल्दैन। केही जिल्लाहरूमा चल्ला तर राजधानी जस्ता महँगा सहरहरूमा चल्दैन। एकातर्फ गरिबी छ, अर्कोतर्फ अलिकति तडक भडक, अलिकति समाज देखावटीतर्फ उन्मुख छ होइन।
एकदम
अर्को दण्डहीनता यस्तो छ कि भ्रष्टाचारीहरू खुलेआम छाती फुलाएर हिँड्छन्, तिनकै फुर्ती फार्ती छ, तिनकै परिवारलाई छोरिदिन उत्साहित हुन्छ समाज होइन, भनेको मान सम्मान तिनैले पाउँछन्। यस्ता केही फ्याक्टरहरू हुन्छ होला नि त भ्रष्टाचारलाई बढावा दिनलाई।
होइन, यो ठ्याक्कै हो तपाईँले भनेकै लाइनमा। अब हाम्रो सामाजिक व्यवहार, संस्कृति, तडक भडक भन्यौँ नि, अब भर्खर तपाईँले भन्नुभयो, त्यसले पनि मान्छेले एडिसनल कमाइ गर्ने। अब साधारण कर्मचारी छ, अब हाम्रो सरकारी विद्यालयमा त कसैले वास्तै गर्दैन, बोर्डिङतिर पढाउनु पनि अनि फी महँगो छ। यावत यस्ता चिजहरूले पनि कता कता मोटिभेट गरेको पनि हुनसक्छ होइन, पछि भयो।
ओके, होइन, त्यो त सामाजिक पक्ष भयो। तर तपाईँहरू जस्तो संस्था बनिसकेपछि एउटा अख्तियारको यति धेरै अख्तियारी पाएको संस्थासँग पनि एक किसिमको डर त्रास त हुनुपर्ने हो नि। तपाईँहरूले जहाँ जुन कार्यालयमा गएर स्टिङ अपरेसन गर्नुहुन्छ, एउटा सानो कर्मचारी समाउनुहुन्छ, तर त्यहीँनिर अर्को कसैले घुस लेनदेन गरिरहेको हुन्छ त्यही कार्यालयमा, स्वीकार्नुहुन्छ?
ठ्याक्कै हो,
तपाईँले स्टिङ अपरेसन गरिरहेको ठाउँमा अरू दसौँ मान्छेले घुस खाइरहेको हुन्छन्,
होइन यो त ठ्याक्कै नै ठ्याक्कै स्टिङ त्यो पनि एउटा पार्ट हो। जहाँ स्टिङ अपरेसन गरेर आएको छ कुन कार्यालयमा, भोलिपल्ट त्यहीँ पनि अथवा एक महिनापछि त्यहीँ पनि देखिरहेको छ। त्यो प्रवृत्ति चाहिँ बढ्दो भयो कि। अब यसलाई अब
तपाईँहरूको कन्ट्रोलभन्दा बाहिर गएको हो?
होइन हाम्रो कन्ट्रोल त हामीले सक्दो त गरिरहेका छौँ, तर अब यो सुधार भने चाहिँ के अख्तियारको एकल प्रयासले मात्रै हुने हो त?
ए ओके ओके, महत्त्वपूर्ण कुरा गर्नुभयो।
होइन होइन,
भ्रष्टाचार नियन्त्रण गर्न अथवा यो घुस खाने कुराहरूलाई निरुत्साहित गर्न चाहिँ एक्लो संस्था अख्तियार दुरुपयोग अनुसन्धानको मात्रै पहलले पुग्दैन भन्दै हुनुहुन्छ।
हो हो, एक्ज्याक्टली पुग्दैन।
कसले के के पहल गर्नु भन्ने?
सुन्नुहोस् न, अब यहाँ तपाईँले भन्नु भने अब हाम्रो त अधिकार कति छ अहिले? अहिले हामी केही समय अगाडि भन्थ्यौँ, यो संविधान आउनु अगाडि 40% छ भन्थ्यौँ। त्यो अनुचित कार्य हुँदा अनुचित पनि गएपछि त अब त 1/3 छ कि जस्तो चाहिँ लाग्न थाल्यो। हामीले के भन्नु, सार्वजनिक पदाधिकारी नै हो हेर्ने। अब यो त जटिल छ अहिले भन्नु नि, पोलिटिकल, ब्युरोक्रेटिक एन्ड प्राइभेट, त्यो नेक्ससको होलिस्टिक रूपमा एनालाइसिस गरेर त्यसमा चाहिँ हेरिएन भने त आइसोलेसन मात्रै हेरेर भएन।
हो हो हो, ओके
तर अब यसो हामीले कहिलेकाहीँ इल्जाम पनि लाग्छ, आफूले दिएको जिम्मेवारी राम्रो गर्दैन अनि बढी बढी चाहिन्छ भन्ने पनि आउँछ।
ओके ओके, त्यसलाई बुझ्ने गरी भन्नुहोस्।
तथापि इन्टरलिङ्केजेस, अन्तर्सम्बन्ध, त्यसलाई केलाएर हेरिएन भने यो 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 अपूर्ण पनि होला।
ओके ओके ओके, त्यो भनेको के के तपाईँको क्षेत्र मलाई बुझ्ने गरी भन्नुहोस्। तपाईँको क्षेत्र अधिकार कसरी व्यापक बनाउनु?
भनौँ न, अब अहिले हामी अङ्काको चाहिँ पार्टी भइसक्यौँ, फेरि अख्तियारले हेर्नुपर्छ भन्नु खोजेको होइन। हामी चाहिँ यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र भइसक्यौँ। 2011मा हामीले त्यसलाई अनुमोदन पनि गऱ्यौँ। त्यसले के भन्छ त, सहकारी, निजी क्षेत्र, तिनीहरूको एकाउन्टिङ राख्नेदेखि लिएर सबै चिज व्यवस्थित हुनु पऱ्यो, एउटा कसैले हेर्ने चाहिँ निकाय हुनु पऱ्यो भन्ने चाहिँ छ होइन। हुन त हामीले हाम्रो ऐनमा पनि अलिकति चेन्ज गरेका छौँ। अब सहकारी वित्तीय क्षेत्रहरू पनि अलिकति हेर्न पाउनुपर्छ, किन भन्दा सहकारीकै यत्रो अहिले चाहिँ ऊ आयो होइन। अब त्यो अब संसदले चाहिँ कसरी कुन रूपमा चाहिँ लिएला अर्को पाटो हो। त्यस कारणले अब अहिले तपाईँ निजी क्षेत्रको चाहिँ हेर्ने को छ त? छ नि, निकाय त छ। अब मैले उसलाई प्रभावकारी भयो भएन भनेर मैले जज गर्नुभन्दा पनि कतिको भएको छ सबैले बुझिराखेकै कुरा हो। अब अहिले के पनि सुन्नमा आउँछ भन्दा चाहिँ यो लिङ्क छ, केही निजी क्षेत्र व्यवसायीहरू अब पोलिटिकल अथवा अरूबाट पनि जोडिएको छ भनेर भन्ने आउँछ
अझै बुझ्ने गरी भनिदिनुहोस्, अझै बुझ्ने गरी भन्नुहोस्।
होइन होइन होइन,
अथवा तपाईँ के भन्दै हुनुहुन्छ भने अख्तियारसँग पनि धेरै अख्तियारी छैन अथवा उसको कार्यक्षेत्र छैन, सीमित छ,
छैन छैन छैन, सीमित छ। सार्वजनिक पदाधिकारी पद धारण गरेको व्यक्तिको मात्रै हेर्ने हो।
उसले सार्वजनिक पद धारण गरेको, त्यो भनेको बुझ्ने गरी भन्नुहोस्।
त्यो भनेको चाहिँ सरकार अन्तर्गतका संस्थाहरू त्यही भयो र
सरकारी सङ्घ संस्थाहरूमा त्यो मात्रै हेर्ने भयो, तर निजी संस्था, मसँग एउटा निजी संस्था छ, मैले धेरै भ्रष्टाचार गरेको हुन सक्छु, तर मलाई तपाईँले हेर्ने ठाउँ भएन, छैन।
हुनसक्छ छैन। त्यो त हेर्ने त अब सम्पत्ति शुद्धिकरण छ, पढाउने
एउटा पक्ष त्यो भयो। अर्को पक्ष तपाईँले अघि भन्नुभयो कि नीतिगत तहमा पनि मन्त्री परिषद अथवा
हो, उसको समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय
यी समितिहरूले गरेको निर्णय पनि अख्तियारले बोल्न पाउँदैन, अनि सबैभन्दा बढी भ्रष्टाचार त्यतातिर छ भनेर इङ्गित गर्दै हुनुहुन्छ।
पाउँदैन। होइन, इङ्गित त गरे होइन, होइन इङ्गित गरे होइन। कहिलेकाहीँ जस्तो भनौँ न, मैले सिधा अर्थमा चाहिँ भनेको चाहिँ के भन्दाखेरि नीतिगत निर्णय भनिएको छ नि त। नीतिगत भनेको त के प्रोक्युमेन्ट फलानु चाहिँ देशबाट यति चाहिँ मल ल्याउने, यति चिनी ल्याउने, फलानु आयोजना कुनै कम्पनीलाई अमुक कम्पनीलाई दिने भने नीतिगत निर्णय हुन सक्ला र? नीतिगत निर्णय त कस्तो होला? मेरो विचारमा कस्तो चाहिँ निर्णय चाहिँ नीतिगत हुनसक्छ भन्दाखेरि चाहिँ कुनै नदी बहावको क्षेत्र छ, त्यहाँ 50 मेगावाट अथवा 500 मेगावाट 100 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने कोही संस्था आउँछ भने उसलाई 5 वर्ष अथवा 10 वर्ष आयकर छुट पनि दिने, अथवा इक्विपमेन्ट्स एन्ड मेसिनरीहरू ल्याउँदा ट्याक्स एक्जम्सन गर्ने, ड्युटी यति पर्सेन्ट लाउने भन्ने भयो नीतिगत होला त।
त्यो चाहिँ नीतिगत निर्णय
फलानु चाहिँ आयोजना बनाउन फलानुले दिने, फलानु देशबाट यति कम टन चाहिँ यति ल्याउने, यो हुँदैन। मेरो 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 मेरो
अथवा फलाना देशको फलानालाई नै दिने भन्ने चाहिँ कुनै कुनै सरकारले भन्छ अथवा तपाईँले अघि भनेको कुनै समितिले भन्छ त्यो सिधा सिधा भ्रष्टाचार हो, त्यो तपाईँको
दिने होइन। अनि त्यो मतलब त्यसलाई डिफाइन गर्नु पऱ्यो हामीले, नीतिगत गर्नुपर्छ।
कार्यक्षेत्रभित्र पर्नुपर्छ होइन?
किन भन्दा
सिधा सिधा भनिदिनुहोस्, त्यो भ्रष्टाचार हो नीतिगत, त्यसलाई तपाईँको कार्यक्षेत्रभित्र पार्नुपर्छ।
होइन भ्रष्टाचारै नभनौँ होइन, तर नीतिगत निर्णयको कुरा गर्दैछु मैले। अब नीतिगतभित्र भ्रष्टाचार पनि हुनसक्ला नहुन सक्ला, त्यो पाटो त हामीले अहिले हेरि नै गर्नु, मन्त्री परिषदले गरेको निर्णयमा हामी पसेकै छैनौँ, त्यस कारणले त्यसलाई भ्रष्टाचार पनि भन्न मिलेन। तर त्यस कारणले परिभाषित गरिदिनु पऱ्यो कस्तो खालको नीतिगत निर्णय हो, हो कि होइन।
ओके, त्यसो भए अब म ए त्यसले गर्दाखेरि तपाईँलाई ठुला
हाम्रो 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 चाहिँ हाम्रो अनुरोध चाहिँ सरकारलाई हाम्रो ऐन बनाउँदा यो गरिदिउँ, जसले गर्दा भोलि चाहिँ होइन
ओके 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 ठिक छ, त्यो म
गर्नु पाइन्छ नि। किन भन्दा यत्रो जनताले चुनेर आएको सरकारले निर्णय चाहिँ जनताको हितमा गर्नलाई नपाइने भन्ने त छैन, तर परिभाषित गरिदिउँ नीतिगत निर्णय कस्तो हो त, यी खालका चाहिँ नीति हुन्, नीतिगत निर्णय हुन्, अरू होइनन्, अथवा तिथि हुन् भने चाहिँ अरू यसै पनि भएनन् होइन।
ओके ठिक छ। त्यसमा तपाईँले अख्तियारको कार्यक्षेत्रमा नपरेका कुराहरू गर्नुभयो। अब तपाईँलाई पछिल्लो केही ठुला घोटालाहरूको विषयमा कुरा गरौँ।
हजुर हजुर,
जस्तो अहिले चर्चित बनेको बालुवाटारको त्यो ललिता निवासको जग्गा छानबिन प्रकरण कहाँ पुग्यो?
ललिता निवास।
त्यसलाई पनि तपाईँले कुनै नीतिगत अथवा तपाईँको कार्यक्षेत्रभित्र पर्दैन, गाह्रो छ,
अब अहिले होइन हामीले गरिरहेका छौँ, अहिले हामीले हेरि नै राखेका छौँ त्यसलाई चाहिँ यो बयान लिने क्रममै छ।
कहाँ पुग्यो मेरो प्रश्न?
किन भन्दा एकपटक हामीले झन्डै 89 जनाको चाहिँ नोटिस निकाल्यौँ।
बयान मात्रै लिँदै हुनुहुन्छ, कहिले टुङ्गो लाग्छ यो?
टुङ्गो त बयान त लिनै पऱ्यो नि, प्रमाण त नपुर्याएर भोलि अभियोजन गऱ्यो भने पनि फेरि यी यहाँनिर चाहिँ प्रमाण फलाना लिनुपर्ने थियो लिएन, उन्मुक्ति दियो भन्ने पनि आउँछ फेरि। त्यस कारणले यसको अङ्ग र ढङ्ग चाहिँ पुऱ्याउनु पऱ्यो नि त फेरि होइन।
भनेपछि त्यो त्यहाँ त राजनीतिक व्यक्तिदेखि लिएर प्रभावशाली व्यापारीहरू, ठुल्ठुला बिचौलियाहरू सबैको कनेक्सन देख्यो, ती सबैलाई अनुसन्धानमा ल्याउनु भएको छ?
जो जसको जहाँ जहाँ संलग्नता छ सबै आउँछ, आउनुहुन्छ। अब उहाँहरू ग्रेजुअली जो जो छन्, किन भन्दा हामीले ठ्याक्कै यो
कहिले आउनुहुन्छ? त्यो सामसुममा भएर जनताले बिर्सिन्छन् एक दिन भन्ने त होइन नि।
डेट त मैले भन्न सक्ने कुरा भएन अहिले होइन, किनभने अनुसन्धान अधिकृत हाम्रो चार चारजनाको टोलीले एउटा सहसचिवको नेतृत्वमा चाहिँ हामीले लगाएको चाहिँ छौँ, उहाँले गरिरहनु भएको छ।
कमजोरलाई अलिक कस्ने, शक्तिशालीलाई उन्मुक्ति दिने त्यस्तो कुनै नीति छैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब तपाईँको चाहिँ संलग्नताको आधारमा चाहिँ हामीले गर्ने कुरा हो त्यो।
केही अनुमान छैन कहिलेसम्म टुङ्गिन्छ।
ठ्याक्कै भन्नु त मैले सकिनँ अहिले, फेरि मैले यो तपाईँले सोध्नुहुन्छ भने अब चाहिँ बुझेर पनि आउँथ्यो होला।
अनि वाइट बडी जहाज खरिदको विषयमा पनि केही अख्तियारले हेरिरहेको छ?
हेर्नुहोस् अब हो यसमा चाहिँ हेरि नै राखेको छ। अब भन्दाखेरि कहिले टुङ्गिने त भन्ने फेरि तपाईँको पनि क्वेसन होला।
हो।
अब यो फेरि कस्तो विषय भयो भन्दा यो हामीले डिप्लोमेटिकली पनि कतिपय इन्फर्मेसनहरू लिनुपर्ने अवस्था आयो यसमा।
ए
ठ्याक्कै कहाँ कहाँ के भनेर नसोध्नु होला त्यो चाहिँ।
बुझेँ।
त्यस कारणले त्यो पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ।
ए
हामीले यहीँ हेर्दाखेरि चाहिँ त्यही
काम भइरहेछ, कुनै ठुला मान्छे अथवा पूर्व प्रधानमन्त्रीहरूको नाम आयो, त्यस कारणले तपाईँहरू अलिकति
होइन, हामीले त्यो टुङ्ग्याएकै छैन नि। हजुर हजुर, त्यो त छैन, त्यस्तो छैन। हामीले हाम्रो एउटा संलग्नता अब त्यसको निर्णयको आधारमा को कहाँ कहाँ संलग्न भयो तिनीहरूलाई हामी उहाँहरूलाई हामी शोधनी गरि नै हाल्छौँ।
हायात होटलको विवाद कहाँ पुग्यो?
हायात होटलको पनि टुङ्गिया छैन। अब यसलाई अब निकट भविष्यमै, किन भन्दा हामीले पछि हामीले एउटा हेरिराखेका थियौँ, हामीलाई अब संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि एउटा प्रतिवेदन दियो हामीलाई, यी विषयहरू पनि हेर है अख्तियारले हेर्नु पऱ्यो भनेर चाहिँ आएपछि अनि हामीले त्यसको पनि तिन चारजनाको चाहिँ टोली लगाएर हामीले त्यसलाई पनि अध्ययन गरिरहेका छौँ। कति हामीले गरेको छ मिल्ने छ, कति छैन, अथवा थप के छ त्यो त हेर्नु पऱ्यो नि।
माओवादी लडाइँको शिविरको तलब भत्तामा पनि ठुलो घोटाला भयो भनेर वर्षौँदेखिका उजुरीहरू त्यत्तिकै छ। त्यो फाइल अहिलेसम्म खोलियो कि फुर्सद छैन तपाईँहरूलाई?
अनि त्यो खोलिराखेको छ, टुङ्गिया छैन,
खोल्या छ, खुल्या छ, टुङ्गिया छैन।
टुङ्गिया छैन।
केही अध्ययन अनुसन्धान त्यहाँ पनि फेरि ठुलाहरूको कनेक्सन देखिने बित्तिकै यसो टेबलको कुनामा राख्ने चलन हो।
अब त्यो विवरण लिने छैन, छैन, त्यस्तो छैन। त्यो अनुसन्धान अधिकृत हुँदै हुनुहुन्छ उहाँहरूले हेरेन।
केही आश त जगाउनुहोस् कि के गर्दैछ त त्यसो भए? तिनमा कहिलेसम्म केही परिणाम निकाल्नुहुन्छ तपाईँहरूले?
यो मैले ठ्याक्कै भन्न सकिनँ। यो चाहिँ अब कुनै पनि क्लोज भएका छैनन्। यहाँ बिचमा हुन त आयो, तपाईँहरूले केही 1.5-2 वर्ष अगाडि सुन्नु पनि भयो, कतिले त क्लोज पनि भयो पनि भने होइन। त्यो छैन छैन, हजुर
जेस क्लोज भएको छैन, तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ। ओके, तोकिएको समयमा काम नगर्ने 1848 ठेकेदारको सूची तपाईँको आयोगमा आइपुगेको छ, त्यसको अनुसन्धान कसरी अगाडि बढाएको छ?
एक्ज्याक्टली।
अब त्यो कस्तो भयो भन्दा यसको अलिकति पृष्ठभूमि पनि बताउँछु म।
समय त्यति धेरै छैन।
आयोजनाहरूको चाहिँ अब 1848 पनि यो वास्तवमा सम्पन्न नहुने जम्मै आयोजनाहरूको सूची होइन यो। हामीले केही मन्त्रालयहरूको सहरी विकास, अब सङ्घीय मामिला, भौतिक लगायत खानेपानी होइन, स्वास्थ्य, यिनीहरूको चाहिँ हेर्दाखेरि हो। अब यसको कस्तो देखियो भन्दाखेरि चाहिँ समयमा म्याद थप पनि छैन, टुङ्ग्याएको पनि छैन, मोबिलाइजेसन गएको छ अब होइन।
ठिक छ, त्यो देखियो, सबैलाई थाहा छ। तपाईँहरूको एक्सन के छ?
हामीले अहिले विस्तृतमा लगेका चाहिँ छौँ, हामीले 50 देखि 60 को हाराहारीमा छ। तीमध्येको पनि अझ क्रोनिक, तिनीमध्येको चाहिँ केही आयोजनाहरूको चाहिँ हामी अभियोजन पनि गर्छौँ। मलाई लाग्छ हामीले ततै पनि राखेका छौँ साथीहरूलाई, टेक्निकल साथीहरूलाई, ल तपाईँहरू हेर्नुहोस् है, मैले बुझेको यसलाई चाँडै ल्याउनु पऱ्यो, किन भन्दा 1848 त भन्यौँ अनि एउटा पनि एक्सनमा गएन भने त भएन।
ओके,
अब फेरि त्यो बलजफ्ती लाने पनि होइन है फेरि, त्यसमा देखिएका कहाँ कहाँ ल्याप्सेसहरू छन्, के के छन्, तिनीहरूलाई चाहिँ लाने कुरा हो।
ठिक छ, ओके।
हजुर।
तपाईँहरूको अनुसन्धान गर्ने विधि चाहिँ कस्तो छ? जस्तो देखिन्छ नि कुनै कुनै विषयको अनुसन्धान तत्काल अघि बढे जस्तो देखिन्छ, कुनै कुनै वर्षौँसम्म अल्झिए जस्तो देखिन्छ। तपाईँको प्राथमिकता चाहिँ कसरी किटान गर्नुहुन्छ?
अनि यस्तो हुनुहुन्छ, अब यो धेरै मान्छेहरू संलग्नता भएको बहुआयामिक टाइपकोलाई चाहिँ अलिकति समय पनि लाग्छ नि त। सचिव त नक्कली सचिव प्रमाणपत्र आयो भने त ठ्याक्कै आउँछ, not verified भने पनि एउटा अनुसन्धान अलिकति तोकिदियो, 3 महिना पनि लाग्दैन, 2 महिनामा 1 महिनामा सक्छ होइन।
तपाईँलाई स्पेसिफिक भएर भन्नु पऱ्यो भने माओवादी लडाकु शिविरको तलब भत्ताको घोटाला अहिलेको हो र यत्रो समय लाग्छ?
होइन होइन, यो पेपरमा पनि धेरै आएको छ, धेरै आएको पनि छ होइन, धेरै अब पेपरमा पनि आयो, यसलाई अब अनेक भयो।
टुङ्गो लाउने कुरा त तुरुन्त पनि लाउन सकिन्छ होला नि त, होइन? कि यो पनि तपाईँको कार्यक्षेत्रभित्र पर्छ?
कुन चाहिँ?
अघि तपाईँले इङ्गित गरे जस्तै अथवा यो छुनै हातै हाल्न नमिल्ने कति मुद्दाहरू पनि हुन्छन् त्यस्तो। पब्लिकले भ्रष्टाचार जस्तो लाग्यो तपाईँहरूकोमा पठायो, तर आफूहरूलाई चाहिँ यो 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 छोएर अप्ठ्यारोमा पर्नुभन्दा यसलाई चाहिँ थन्काउँ भन्ने पनि लाग्छ कि?
होइन होइन, त्यस्तो लाग्दैन। त्यो भए त अनुसन्धान अधिकृत नै तोकिन्थेन नि त, अख्तियारले त्यसो गर्न मिल्छ? त्यसलाई यस नो केही भन्नै पर्ने हुन्छ नि होइन।
त्यस तपाईँहरूको आफ्नो आयको स्रोत साधन अथवा अनुसन्धानको स्तर चाहिँ कस्तो छ, कति क्षमता छ तपाईँको?
सुन्नुहोस्, अब अहिले चाहिँ हामीले स्रोत साधनको कमी छैन, सरकारले अर्थ मन्त्रालयले हामीले मागे जति बजेट पनि दिन्छ र हाम्रो इक्विपमेन्ट हामीले अहिले अब इन्जिनियरिङ ल्याब आफ्नै, कुनैको चाहिँ गुणस्तर परीक्षण गर्नु पऱ्यो भने इन्जिनियरिङ ल्याब आफ्नै छ, अनि फरेन्सिक ल्याब छ।
ओके,
हामी त्यो इन्जिनियरिङ ल्याब केन्द्रमा मात्रै होइन, अरू दुईवटा हाम्रो अरू कार्यालयमा पनि हामी विस्तार गर्नेछौँ।
ओके। कर्मचारी 1000 जति छन्, तिनले सबै पुग्छ?
हाम्रो 13-14 यो पुग्ने भन्दा पनि अब हामी कहिलेकाहीँ काजमा पनि थप पनि ल्याउँछौँ।
ओके,
विषय विज्ञताको आधारमा हामीले चाहिएको नै, अब केमिकल एनालाइसिस गर्ने कोही चाहियो, केमिस्ट चाहियो भने हामी ल्याउँछौँ।
ठिक छ। तर यो सबै भइकन पनि तपाईँहरूको यो मुद्दाको सफलताको अनुपात चाहिँ कमै छ, होइन?
सफलताको दर हाम्रो 88% पुग्यो
ए अब अदालतमा
लास्ट इयरको तुलनामा। फेरि तपाईँले भन्नु होला एक वर्षको चाहिँ हिसाबले होइन नि, फेरि 2 वर्ष अगाडि अभियोजन गरेको त्यसको त ल्याग इफेक्ट हुन्छ।
ए 88% भनेको अदालतमा गएर अब अख्तियारले हार्ने क्रम चाहिँ घट्यो।
88% पुगेको छ। होइन, हामीले पनि त सिक्यौँ नि, हामीले पनि के सिक्यौँ भन्दा हाम्रा ल्याप्सेसहरू कमी कमजोरी के छन् त त्यसलाई रिभ्यू गऱ्यौँ,
ए ए इन्ट्रेस्टिङ।
अदालतले चाहिँ उ गरेको, अनि त्यसलाई चाहिँ हाम्रो पूर्णता परीक्षण छ, हाम्रो अभियोजन एउटा नीति पनि बनायौँ हामीले, कस्तो कस्तोलाई कसरी लाने। त्यसले गर्दा अलिकति पूर्णतातिर चाहिँ हामी अभिमुख छौँ, ठ्याक्कै अब पोइन्टमा पुगिसकेको अवस्था चाहिँ होइन, तर छौँ।
Okay, interesting. ओके, अलिकति अनुसन्धानको विषय आयो आउँदाखेरि तपाईँले अलिक बढी ठुलो हल्ली खल्ली चाहिँ किन मचाउनुहुन्छ? त्यसमा पनि त्यो पनि कुनै विधि हो कि जस्तो एउटा मान्छेलाई समाउँदाखेरि अथवा एउटा मान्छेलाई तपाईँले आशंका गर्ने बित्तिकै त्यो मान्छे भ्रष्टाचारी नै भनेर एक किसिमको इम्प्रेसन जान्छ नि सोसाइटीमा।
त्यो त हामी एकदम सजग छौँ, कसैको चरित्र हत्या अथवा त्यसरी जाने त हाम्रो हुनै छैन। तपाईँले कुनै बेलामा चाहिँ सम्पत्तिको चाहिँ यस्तो थियो, अहिले कहाँ
होइन, तर अहिले तपाईँको आएको अनुसन्धान पद्धतिमा अलिकति गोप्य र अलिकति परिपक्वता छैन भन्ने आरोप छ धेरै जस्तो, होइन?
होइन होइन, हामीले एकदमै गोप्य राख्छौँ।
कोही व्यक्ति मान्छे पक्रियो भने त्यसको यसरी तपाईँहरू प्रचार प्रसार गर्नुहुन्छ कि अब त्यो त्यहीँ भ्रष्टाचारी भइसक्यो,
ए होइन होइन, त्यो होइन। अब एउटा कस्तो हुन्छ भन्दा व्यक्ति पक्रिएर ल्याएपछि त हामीले प्रेस रिलिज त गर्नै पर्यो
तर पछि ऊ निर्दोष रहेछ भने उसको गुमेको सामाजिक प्रतिष्ठा तपाईँले कसरी फिर्ता गरिदिनुहुन्छ?
होइन, हामी अब त्यसको गम्भीरता हेरेर नै भन्छौँ नि त।
तर अरूको नजरमा त ऊ भ्रष्टाचारी देखियो।
हामीले पक्रिँदैमा भ्रष्टाचार त भएन, अनुसन्धानै गर्न नपाउनु त भएन, हामीले ऐनमै छ हिरासतमै राख्ने।
तर यति ठुलो हल्ली खल्ली हुन्छ कि
अब त्यो त अब अहिलेको यो मिडिया जगतमा अब तपाईँले यो गर्नुहोस् अर्कोले नगर्नुहोस् भन्ने कुरा त आएन नि त।
तपाईँ जानकार हुनुहुन्छ, हालै एउटा घटना भयो, एकजना मान्छेले आत्महत्या गरे, सुसाइड नोटै लेख्नु पर्यो अख्तियार अनुसन्धान आयोगको नाममा।
हो, यता दुःखद घटना, दुःखद घटना। उहाँले वास्तवमा प्रतीक्षा गर्नुभएको पनि हुन्थ्यो।
अब किन विशेष अदालतमा दायर गरिसकेको
जे होस्, तपाईँ के पुष्टि गर्न खोज्दै हुनुहुन्छ भने हामीसँग फरेन्सिक ल्याब छ, हामीसँग पर्याप्त जनशक्ति छ,
जनशक्ति चाहिँ ठ्याक्कै अब त्यो क्वालिफाइड त्यही खालको त अलिक कमै होला, विभिन्न सेक्टरबाट आउँछन्, साधन स्रोत दिएको छ, अब त्यसलाई हामीले जुटायो।
सरकारले तपाईँलाई साधन स्रोत प्रशस्त दिन दिइरहेछ, बजेट दिएको छ र अब तपाईँहरूको अनुसन्धानको प्रक्रिया पनि अलिक साइन्टिफिक, अलिक वैज्ञानिक र अलिक तथ्यसँग नजिक भएर गर्दै हुनुहुन्छ भन्ने तपाईँले आश्वासन दिन खोज्दै हुनुहुन्छ।
एकदम हामी अब हाम्रो अटोमेसनमा हाम्रो प्रोसेसमा हामी गएका छौँ। अनि यसलाई पनि एकदम गोप्य, मान्छेको मानवर्धन गर्ने हिसाबले होइन, अब त्यसलाई चाहिँ जोगाउनै पर्छ। जस्तो तपाईँले अब सम्पत्तिको केस हेर्नुभयो भने कसको आएको छ नाम बाहिर भन्नु त, अनुमान गरेर लेख्ने नै कुरा हो कसै होइन सबले।
हो, तपाईँहरूले धेरै संस्थाहरू अथवा संस्थानहरूको फाइल, विशेष गरी ठुला खरिदसँग सम्बन्धित फाइलहरू ल्याएर राखिरहनुहुन्छ नि अख्तियारमा। उता अडिट गर्ने बेला हुन्छ अनि महालेखाले चाहिँ अख्तियार लगेको छ भनेर भन्छ, अनि तपाईँहरू त्यो ठुलो ठुलो खरिद भएको फाइलहरू तपाईँहरू आफू राखिरहनुहुन्छ अनि अलिक पछि समय गुज्रेपछि त्यो फिर्ता गर्नुहुन्छ। त्यहाँभित्र पनि केही चलखेल हुन्छ कि अनुसन्धानकै लागि ल्याउनुहुन्छ?
होइन, त्यो होइन। हाम्रो के छ भन्दा विस्तृत अनुसन्धानमा पछि पछि मात्रै हामी सक्कल कागजातहरू लिन्छौँ। कुनै बेला थियो तपाईँले भन्नुभएको जस्तो पनि अवस्था चाहिँ थियो, तर अहिले हामी के गर्छौँ भन्दा उजुरी परेपछि त अनुसन्धान गर्नु पऱ्यो।
ए, कुनै बेला चाहिँ त्यो
त्यस कारणले हामी के नै माग्छौँ भन्दा प्रमाणित कागजातहरू पठाइदिनु भन्छौँ हामी।
ए
सक्कल चाहिँ विस्तृतमा छिरेपछि अब त्यहाँ अलिकति गम्भीर शङ्काहरू उब्जिए भने अब त्यसमा चाहिँ अलिकति डिटेलमा हेर्नुपर्ने भयो भनेपछि मात्रै हामी त्यसमा
भनी मात्र, त्यसो पहिले पहिले चाहिँ अरू कुनै आशयले पनि त्यो फाइल ल्याउने गरिन्थ्यो,
त्यो आयो। अब किनभने विकास विरोधी हो भनेर हामीलाई आयो पनि, इल्जाम पनि आयो, अब रोकिएको अवस्था पनि देखियो, हामीले पनि पर्सिभ गऱ्यौँ, होइन यसरी भएन। अब हामीलाई अब धेरै पोलिटिकल मान्छेहरूले पनि भन्नुभयो,
त्योभन्दा अरू भित्री पनि चलखेल हुन्थ्यो भन्ने सूचना, आशंका।
त्यस्तो त लाग्दैन। अब यो त्यो चाहिँ अब कसले के पर्सिभ गरेर भन्नुभयो होइन।
ओके, अब मलाई सिधा सिधा भनिदिनुहोस्, तपाईँहरूकोमा आएको मुद्दाहरूमा अथवा भ्रष्टाचारमा राजनीतिक संरक्षण कति छ?
ओके, राजनीतिले त संरक्षण हुँदैन भ्रष्टाचारलाई त, हामी सुन्दैनौँ।
नेपालको भ्रष्टाचारमा राजनीतिक संरक्षण छैन?
संरक्षण होला, तर हामीले अभियोजन गर्ने अथवा हामीले अनुसन्धान गरेको सन्दर्भमा राजनीतिज्ञहरूले त्यसो हेरिदिनु है भनेर भन्न त भन्नुहुन्छ, तर त्यो हेरिदिएको कसैले भनेको भरमा कसैले संरक्षण कसैले नगर्ने कुरा चाहिँ हुँदैन।
तपाईँलाई मैले आरोप लगाएको होइन, तर लार्जर समाजमा जुन रूपमा भ्रष्टाचार बढेर गयो त्यसमा चाहिँ राजनीतिक संरक्षणको कारण पनि भ्रष्टाचार बढ्यो अथवा दण्डहीनता बढ्यो भन्ने आम गुनासो छ। कतै तपाईँको प्रमुख आयुक्तज्यूको पनि अभिव्यक्ति देखिरहेको थिएँ कि यो राजनीतिक संरक्षण नहुने हो भने भ्रष्टाचार यति मौलाउँदैन थियो भन्ने, तपाईँलाई लाग्दैन त्यस्तो?
यस्तो हो, यो त अब आयाम त यो त यसको त मल्टिडाइमेन्सनल छ नि त, पोलिटिकल राजनीतिक ऊ पनि छ, सामाजिक कुरासँग पनि सम्बन्धित, आर्थिक पाटो पनि आयो, यो त अन्तर सम्बन्धित विषय नै हो नि त।
हो,
ठ्याक्कै हामीले पोलिटिकल कारण हो मात्रै भन्नु पनि भएन, ब्युरोक्रेसी पनि त आफू पनि त आफूले गर्ने निर्णय गर्दैन, यो चिज हो होइन भनेर मन्त्रीलाई भनिदिँदा पनि त हुन्थ्यो होला नि त, त्यो पाटो पनि त छ नि। हुन्छ मिल्छ मन्त्रीज्यू भनेर भनिदिन थालेपछि मन्त्रीज्यूहरू पनि अलिकति ठिकै त रहेछ यसले भन्नेतिर अलिकति क्रियाशील हुनुहुन्छ कि।
तपाईँहरूलाई काम कारबाही गर्नलाई गाह्रो छैन?
हामी छैन, हामीले छैन, हामीले त्यस्तो छैन, हामी स्वतन्त्रै छौँ अहिलेसम्मको हामीले दिएको क्षेत्राधिकारभित्र रहेर।
ठिकै छ, ओके ओके। तर कति भनाइ के छ भने हाम्रो चुनाव पद्धति नै यति महँगो भयो कि त्यो जो चुनावमा आउँछ उसले यति धेरै खर्च गरेर आउँछ कि चुनावमा जानुभन्दा अगाडि टिकटै किन्न पनि पार्टीसँग यति मोलमलाई गर्छ कि त्यो पैसा त असुल्नु पर्यो।
हो एकदम, हो हो हो
ऊ निर्वाचन जितेर आइसकेपछि उसले कुनै न कुनै रूपमा आफ्नो लगानी उठाउन खोज्छ। यसकारण पनि भ्रष्टाचारमा राजनीतिको मलजल छ भनेर भनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
एकदम सही कुरा गर्नुभयो। खर्चिलो छ। एउटा वडा अध्यक्षले, मेरो चाहिँ नगरपालिकाको वडा अध्यक्षले अथवा अरू कुनै कसैको पनि 20 लाख 25 लाख खर्च गर्नुपर्ने भनेपछि अनि उसले कहाँबाट ल्याउँछ? उसले के उसले चाहिँ आकाङ्क्षा राख्छ भन्दा सिस्टमबाटै उठाउने हो भनेर भन्नेतिर चाहिँ लाग्ला। अनि त्यसले त बढायो नि, तपाईँले भन्नुभएको चाहिँ अहिले देखिँदैछ बिस्तारै। त्यस कारणले यो खर्चिलो हो, यसलाई नै पुनरावलोकन गर्नु पऱ्यो।
त्यो स्थानीय तहमा पनि देखिँदैछ, केन्द्रमा पनि देखिँदैछ,
हामी अब जहाँ पनि त्यो किनभने त खर्च गरेर आएपछि त अनि उठाउने प्रयत्न रहला, अहिले कति उठाएको छन् छैन त्यो अर्को पाटो हो होइन।
उठाइरहेका छन्। तिनलाई ऐठाउने कहिले हो तपाईँहरूले?
तर म
कि मैले यहाँ छ भनेर भनिदिएपछि फोन गरेपछि मात्रै आउने हो तपाईँहरू?
होइन हामी होइन फोन मात्रै पनि होइन, अब हामीले हेर्ने त अब अहिले चाहिँ कार्यक्रम आयोजनाहरूमा काम कारबाहीको सन्दर्भमा चाहिँ उहाँहरूको संलग्नता कहाँ कहाँ पुष्टि छ सबैले भन्नु पनि भएन, एउटै डालोमा राखेर हेर्नु पनि भएन। कति मोटिभेटेड पनि हुनुहुन्छ, काम समयमा गर्नुपर्छ, हामीले यो जनतालाई सेवा दिनुपर्छ, हामी 10 वर्ष 15 वर्ष तपाईँको चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ भन्ने पनि त आकाङ्क्षाका सहित पनि त जानुभएको छ नि होइन। सबैले हामीले एउटै भन्नु पनि मिल्दैन, जो जो त्यतातिर अभिमुख हुनुहुन्छ कुनै दायरामा चाहिँ आउन सक्नुहुन्छ होइन, हाम्रो क्रियाशीलताको कारणले।
ओके, मलाई तपाईँले स्पष्ट अब समयलाई बिट मारौँ। तपाईँले अघि आफ्नो क्षेत्र अधिकारको कुरा गर्नुभयो होइन, अथवा तपाईँहरू आफैले पनि भन्नुभएको छ कि अघिल्लो संविधानमा चाहिँ 47 र 63को संविधानमा चाहिँ
हजुर हजुर, संविधान थियो अनुचित
अनुचित कार्य पनि अनुसन्धान गर्न पाउने भन्ने थियो।
थियो
72मा त्यो चाहिँ अधिकार खुम्चाइयो, त्यो झिकियो त्यहाँबाट, र अब तपाईँले त्यो अनुचित कार्य भनेर तपाईँले अनुसन्धान गर्न पाउनुहुन्न।
जियो हो, यस्तो छ। यो फेरि कस्तो चिज रहेछ भन्दा मैले छोटो भने, अब यो अनुचित कार्य भएको कारणले अख्तियारले बदमासी धेरै गर्यो, ए झल्लै दुःख दियो, त्यस कारणले यो राख्नुहुन्न भनेर हामी वास्तवमा राजनीतिज्ञहरूको उसमा पनि गएको थियौँ, तपाईँले राखिदिनुहोस्, यो एउटै सिक्काको दुईवटा पाटो हो, आधा बाटोमा पुगेपछि मात्रै थाहा हुन्छ त्यो अनुचित हो कि भ्रष्टाचार, सुरुमा त कसरी थाहा हुन्छ, त्यो आधा बाटोसम्म जानुपर्ने भएको हुनाले अनुचित हामीले दिँदा चाहिँ उपयुक्त हुन्छ भनेर भन्यो।
बुझ्ने गरी भन्नुहोस्।
तर अब हाउसले पास गर्यो संविधान, अब अनुचित छैन, भ्रष्टाचार सार्वजनिक के अरे सार्वजनिक पद धारण गरेको पदाधिकारीले भनेर आयो।
त्यो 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 किन झिकियो होला? तपाईँलाई वास्तवमा के लाग्छ? अघिल्लो पटक अख्तियारले बदमासी गरेका कारण झिकियो अथवा आफूहरू पर्न सकिन्छ भनेर मिलेर काले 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 खाउँ भाले हो?
त्यस कारणले हो यहीँ क्वेसन छ। तपाईँले भनेको कुराको चाहिँ म यहीँ एउटा पोइन्टमा चाहिँ हिट गर्छु। कस्तो पदाधिकारी लाने त त्यहाँ? बदमासी गर्नेलाई लाने कि यो व्यक्तिलाई अलिकति सम्हाल्ने र एउटा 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 प्रमाणमा आधारित अनुसन्धान गर्ने गराउने चाहिँ पदाधिकारीहरू लाने, त्यो विचार गर्नु पऱ्यो नि त। तपाईँले सुरुमा चाहिँ एउटा ओपनिङमा चाहिँ भन्नुभएको थियो,
होइन, फेरि त जान चाहनेहरू लान चाहनेहरूको आफ्नो आफ्नो इन्ट्रेस्टहरू हुन्छ नि फेरि त्यहाँ।
जान त चाहलान् त नि मान्छे, सुन्नु सुन्नु, जान त चाहलान् नि त, जान त चाहने होलान्, तर ब्याकग्राउन्ड त अलिकति हेर्नु पऱ्यो नि त। हाम्रै ब्याकग्राउन्ड, हामी अब म तपाईँलाई भन्छु, म 5वटा मन्त्रालयको सचिव भएँ, 3वटा आयोगको सचिव भएँ, 8वटा। मैले गरेका महत्त्वपूर्ण निर्णयहरू पनि छन्, त्यसमा गल्ती गरेको भनेर खोतल्न त पऱ्यो नि त,
कसैले यो हाम्रो नजिकको मान्छे यसले हामीलाई अप्ठ्यारो पार्दैन भनेर त्यस्तो सिफारिसमा पर्नु भएन, त्यस्तो कसैले त्यस्तो चाहना इच्छा राखेनन् होला भित्र।
होइन? त्यस्तो सिफारिस त अब या फेरि अब त्यो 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 कसैले सोच्या भए यस्तो मिलाइदिएला यो गर्ला भन्ने सोच्या भए त त्यो अब उहाँहरूको कुरा भयो त्यो। हामीले यो एउटा पद एउटा दायित्व चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ होइन।
एक्ज्याक्ट,
त्यस कारण त्यो पाटोमा विचार गर्नु पऱ्यो क्या हामीले। अब अहिले अनुचित भने मैले भने नि, अब आधा बाटा रोकेपछि हामीले देखिएन भ्रष्टाचार रहेछ भने हामी आफै अगाडि बढिहाल्छौँ, रहन्छ भने अनि विभागतिर मन्त्रालयतिर जो जोसँग सम्बन्धित छ यसमा यस्तो यस्तो देखिया हुनाले तपाईँले जे जे कारवाही गर्ने हो गर्नु भनेर पठाइदिन्छौँ।
ओके, ठीक छ। मलाई जाँदा जाँदा एउटा कुनै आश त देखाइदिनुहोस्।
कारवाही के होला?
तपाईँहरूले साना माछा त धेरै समाउनु भयो, ठुला माछा कहिले समाउनुहुन्छ?
यो सानो र ठुलो माछाको यो रिलेटिभ कुरै नगरौँ।
त्यसमा व्याख्या गर्न नजाउँ, तर अथवा तपाईँलाई म स्पष्ट बुझ्ने गरी भनिदिन्छु, बुझ्ने ठिक छ, बुझ्ने गरी भनिदिउँ।
होइन होइन, हामीले भने भ्यालुमा गएको छौँ हामी।
एक खरिदार, मुखिया अथवा नासुको सट्टा ठुल्ठुलो तहमा भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने मुलुकका प्रधानमन्त्रीहरू, तपाईँले यसरी भन्नु, मन्त्रीहरू भइसकेकाहरू, तिनलाई अख्तियारको आँखामा यी भ्रष्टाचारी हुन्, यिनले कहीँ भ्रष्टाचार गरेको छ भन्ने देखेको छ, बुझेको छ, अथवा तपाईँहरूको त्यतातिर कुनै अध्ययन अनुसन्धान छ? सिधा भन्नुहोस्,
होइन, अध्ययन अनुसन्धान भन्दा पनि अब तपाईँको चाहिँ अब सानो र ठुलो माछाकै रिलेटिभ कुरा चाहिँ नगरौँ, तर नीतिगत अथवा आर्थिक अपचलन होइन, होइन त्यो त आइराखेको छ नि, अब हामीले हेर्दैछौँ।
त्यता नजाउँ। मैले तपाईँलाई मुखै खोलेर भने, साना र ठुला माछा छोडिदिनुहोस्, मैले मुखै खोलेर भने, उच्च तहमा बस्ने पार्टीहरूको नेतृत्व गर्ने सबभन्दा ठुल्ठुला, मेरो बोली याद गर्नुहोस्, सब मुलुक सबभन्दा ठुल्ठुलो भ्रष्टाचारमा संलग्न भएर मुलुकलाई खोक्रो पार्ने भ्रष्टाचारीहरूलाई तपाईँले कहिले समाउनुहुन्छ? तपाईँहरूको समाउने हैसियत छ छैन?
हाम्रो हैसियत छ, हामीले त्यो अधिकार पनि छ र हामीले अब प्रमाण एभिडेन्स त्यसलाई हामी खोतल्छौँ, त्यो
एभिडेन्स भनेको के? एउटा कुनै व्यापारीले अरबौँ रुपियाँ एउटा कुनै राजनीतिक उच्च तहमा राजनीति गर्ने मान्छेको पैसा लिएर विदेश पुर्याउँछ अनि त्यहाँबाट वैदेशिक लगानीका नाममा भित्र आउँछ, खुलेआम देखिन्छ ब्याङ्किङ कारोबारमा त्यो देखिएको, पत्र पत्रिकाले खुलेआम राख्छन्, त्यस्ता इभिडेन्सहरू तपाईँको लागि आधार हुँदैन?
आधार हुन्छ। तर अब त्यो व्यक्ति निजीलाई गर्ने हाम्रो अधिकार छ, क्षेत्राधिकार छ।
ए, उसले अकुत सम्पत्ति कहाँबाट ल्याइस् भन्ने अधिकार तपाईँको छैन।
हो, त्यो मैले सुरुमै भनिसकेँ त।
होइन, बुझ्ने गरी भनौँ न, मेरो अडियन्सले बुझ्दैनन्, यो घुमाएको कुरा बुझ्दैन, मैले त्यही भएर फुकाउन लगाएँ।
अनि सुरुमै मैले के भने भन्दा
एउटा कुनै व्यापारीले अरब कहीँ विदेशबाट अरबौँ पैसा लिएर आइरहेछ र त्यसलाई यहाँका संस्थाहरूले, ट्रान्सपेरेन्सी इन्टरनेसनलदेखि लगायतका बुझ्ने संस्थाहरूले यो भ्रष्टाचार गरेर यहीँको पैसा बाहिर लगेर घुमाएर ल्याइएको छ, व्हाइट मनी बनाउन खोजिँदैछ भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ तपाईँको कार्यक्षेत्रभित्र पर्दैन।
त्यो त्यो
निजी सम्पत्ति आर्जन गर्ने व्यापारीलाई तपाईँले केही पनि भन्न पाउनुहुन्न।
निजी सम्पत्तिको हामीले कसरी हेर्न सक्छौँ? त्यो हामीले सक्दैनौँ। हामीले त सार्वजनिक पदाधिकारी उसको अब अहिले तपाईँको चाहिँ बढी घुस खाने जुन भन्नुभएको छ अथवा जसले इङ्गित गर्न खोज्नु भएको छ, के उहाँहरूले ब्याङ्क एकाउन्टमा राख्नुभयो होला?
त्यो अकुत सम्पत्ति हेर्ने चाहिँ
नजिकको नातेदारको नाममा चाहिँ होला त? डिस्ट्यान्ट रिलेटिभ्स कता कता छ, कता कता छ।
राजनीति गर्नेले अरू अरूको नाममा राख्यो।
हामीले एउटा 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 ब्युरोक्राटकै हामीले हेऱ्यौँ, त्यो नातै नपर्ने, अर्को कुनै जात पनि नमिल्ने, कताको जात भन्ने हिसाबले त्यो अर्को हिसाबले भने होइन कि डिस्ट्यान्ट, अब कताको कताको मान्छेको नाममा राखेको छ, घरै राखिदिएको छ त भन्नुहोस् त। भनेपछि त्यो त अरूमा पनि होला, अरू गाउँ पनि होला।
अधिकांश नेताहरूले त्यसरी कमाएको अकुत सम्पत्ति पनि अरूको नाममा राखिदिएको छ,
अब हाई लेभलका जो जो भनौँ न ब्युरोक्राट्स पनि होला, पोलिटिकल मान्छे पनि होला, अथवा अरू होला जो जो छन्। अब मैले कसरी व्यक्तिगत रूपमा भन्नु खोजेको होइन कि हुनसक्छ।
तिनले आफूले राखेका छैनन्।
अब त्यो एउटाकोबाट देखिएको चाहिँ कुरा हो त्यो, होइन? सबैले त जेनरलाइज गर्नु पनि नमिल्ला, त्यो प्रोभाबिलिटीको कुरा गरेको सम्भावना
आगामी दिनमा केही आशा गर्न सकिन्छ अख्तियारले त्यस्तो कुनै ठुलो मेजर केही अपरेसन गर्दैछ अथवा ठुला त्यस्ताहरूलाई पक्राउ गर्दैछ अथवा ठुलाहरूमा केही कारवाही गर्दैछ भन्ने केही आश गर्ने सम्भावना छ? यिनै ठुला घोटालाहरू पनि छन् नि, तिनमा पनि कसैलाई
होइन। ए होइन, यो त जस्तो तपाईँले अहिले पनि भन्नुभयो, 4-5 वटा ठुल्ठुलै भन्नुभयो, हामी त पस्या छौँ। जो दोषी हुन्छ त्यसमा उहाँहरूले अनुमति पाउनुहुन्न।
कहिलेसम्ममा?
यो त लाग्ला नि, 2-4 महिना त लागिहाल्छ, वेट गरौँ न, प्रतीक्षा त गरौँ। फेरि भोलि अख्तियारले नै फेरि चाहिँ प्रमाण लोप गर्यो, यो गरेन, त्यो भएर अनुमति पायो भन्ने खालको त अवस्था त आउनु दिनु भएन नि त।
ओके ओके, ठिक छ, ठिक छ।
हामी त अलिकति पूर्णता दिनु पऱ्यो नि त्यसलाई।
ठुला भ्रष्टाचार पनि सानैबाट सुरु हुन्छ। जाँदा जाँदै मेरा दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस् कि कसैले घुस माग्यो भने के गर्ने,
हजुर हजुर। घुस माग्यो भने अख्तियारलाई खबर गर्ने, 107 नम्बरमा पनि फोन गर्ने, अरू पनि हाम्रो चाहिँ कार्यालयहरूको नम्बरहरू छन्,
कतिमा बुझ्ने गरी भन्नुहोस्, कुन विधिबाट? 107 मोबाइलबाट अथवा ल्यान्डलाइनबाट 107मा फोन गऱ्यो भने तपाईँको सिस्टमले प्रपरली त्यसलाई रेस्पोन्ड गर्छ।
ल्यान्डलाइनबाट, मोबाइलबाट त्यो आउँछ, गर्छ। अथवा तपाईँले चाहिँ इमेलबाट पनि पठाउन सक्नुहुन्छ,
इमेल गर्न चाहनेले ujuri@ciaa.gov.np मा इमेल पठाउन सक्छ अथवा akhtiyar@ntc.net.np मा पनि पठाउन सक्छ
गर्न सक्छ। अनलाइन कम्प्लेन
अथवा CIAA अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेब पेजमा गयो भने त्यहाँनिर पनि इमेल पठाउने विधि छ।
गयो भने छ। हजुर,
डाक्टर जोशी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भ्रष्टाचार र अनियमितताको अवस्थाबारे यति बहस गरेपछि मेरो प्रश्न तपाईँ दर्शक र श्रोताहरूप्रति पनि छ। भ्रष्टाचार कुनै एक पक्षले गरौँ भनेर मात्र हुँदैन, जब अर्को पक्षले त्यसमा सघाउँदैन। अर्थात् तपाईँ हामी नै आफ्नो काम छिटो र नियम विपरीत गराउन सहजै घुस अफर गर्छौँ। कुनै कार्यालयमा जान्छौँ र समयमा काम हुँदैन भने पैसा दिने होइन, उजुरी गरौँ, कार्यालय प्रमुखलाई प्रश्न गरौँ, अख्तियारमा वा प्रहरीमा खबर गरौँ। यो विधि नअपनाइकन सिधै पैसा दिन थाल्यो भने भ्रष्टाचार कहिल्यै रोकिँदैन। त्यसैले घुस खानु जति ठुलो अपराध हो, घुस दिनु पनि त्यत्तिकै अपराध हो। त्यसैले हामी कोही पनि अपराध कर्मको सहयोगी नबनौँ। कार्यक्रमका बारेमा तपाईँको प्रतिक्रियाको अपेक्षासहित बिदा माग्छु। नमस्ते।
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।